यो चाहिँ हाम्रो जन्मघर होइन त, यो जन्मघर। अनि यो किचन, यो किचन हो। किचन खुल्ला छ, त्यहाँनिर बन्द रहेछ है।
उता खुला छ।
हाम्रो चाहिँ किचनहरू चाहिँ।
यस्तो किचन थियो होइन, चुलो थियो यस्तो चुलो, बत्ती बल्छ बाल्छ त, यस्तो थियो। यो भाँडाहरू राख्ने, यो चाहिँ ठ्याक्क भाँडाहरू धोएर ल्याएर यस्तो राख्ने ठाउँ थियो। पानीहरू यो यसमा पानीहरू यहाँ गर्ने।
यहाँ मै गर्ने हो,
अब यो अहिले त कतिलाई थाहा छ कि छैन होइन। यो चाहिँ मोही पार्ने हो कि, मदानी यहाँभित्र छिर्थ्यो अनि ठेकीमा राखेर घुइँ घुइँ यस्तो गरेर यस्तरी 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 तान्थ्यौँ हामीले।
मदानी राख्ने हो।
हेर्नु यो एकदम पुरानो चिज हो कि यो चाहिँ, यस्तो यस्तो चिजहरू, यस्तो यस्तो आर्किटेक्चर हुन्थ्यो क्या पहिला। प्रविधि नै फरक भइसक्यो होइन। लाइट भने हाम्रो रुम चाहिँ ठ्याक्क हामी यहाँ थियो होइन, यस्तो रुम छ।
ए मेन भनेको हाम्रो यो रुम हो अझ।
अनि जे होस् माथि हेर्न जाँदा यस्तो, यहाँबाट उता चाहिँ धारो छ, अहिले देखाउँछु म त्यो पनि होइन। जे होस् बन्दै भएछ होइन, यस्तो थियो, यस्तो छ कि। यो चाहिँ हामी सबै पढे बढे हुर्केको घर हो होइन। यो कोठा चाहिँ हाम्रो रुम थियो क्या, स्टडी रुम थियो हाम्रो। यस ठ्याक्क यहाँनिर मजा आउँथ्यो, बत्ती यहाँनिर बल्थ्यो होइन। ए एकदम यादगार छ क्या, यस्तो थियो। यस्तोमा हामी चाहिँ पढ्थ्यौँ, यस्तोमा पढेर हुर्केर चाहिँ हामी अब अहिले यो ठाउँमा पुगेको हो। अनि यहाँ यो यत्तिकै थियो, यहाँ चाहिँ पत्रिकाहरू टाँसेको थियो कि, पत्रिकाहरू टाँसेको थियो। यो चाहिँ लामखुट्टे आउँछ भनेर हालेर जाली हो होइन। अहिलेसम्म यस्तै छ कि। हेर्नु न, यहाँ टेलिफोन पनि छ अझै। त्यतिखेर सिडिएमएको सेट चल्थ्यो होइन, त्यो सिडिएमएको फोनहरू है। अनि यहाँबाट जोडेर त्यहाँ एन्टेना राख्थ्यो। यो डेकको रिमोटहरू रहेछ अझै पनि। यो माइक थियो है त्यतिखेर, माइकको जमाना। यस्तो क्यासेट, यो पुरानो मोडलको क्यासेट, यस्तो क्यासेटहरू होइन। यस्तो यस्तो रमाइलो जमाना थियो त्यो बेला है। अनि हाम्रो चाहिँ उयोहरू थियो कि, यो किताबहरू राख्थ्यौँ हामीले, फोटो एल्बम होला यो, रमाइलो थियो। यहाँ चाहिँ किताबहरू राख्थ्यौँ हामीले, सानो ऱ्याकहरू पनि थियो यहाँ है। किताबहरू अझै पनि हामीले पढेका किताबहरू होला है। अब कुर्बान अली मिया भाइको रहेछ यो। यहाँ खोज्यो भने ठुल्दाइको होइन, मेरो अनि सानदाइको सबैको किताबहरू चाहिँ भेट्छ क्या यहाँ। डिभिडी है, त्यो बेलाको जमाना यस्तो डिभिडी हुन्थ्यो कि। ल अहिले पनि यो डिभिडीले काम गर्दो रहेछ कि। त्यो गरेपछि टक्क खुल्थ्यो। यति फिल्म हेऱ्यो हामीले यसमा होइन, ट्याक्क। ल अहिले यसमा पनि रहेछ डिभिडी। त्यो बेलाको एकदम घिउ चिज हो कि, यहाँबाट जोड्ने हुन्थ्यो अनि टिभीमा जोड्यो ठ्याक्क यस्तो। त्यो बेलाको ज्योमेट्री बक्सहरू, यस्तो यस्तो ज्योमेट्री बक्स पाउँदा एकदम खुसी, यस्तो खुसी लाग्थ्यो है। पेनहरू बल्ल बल्ल भेटेको हुन्थ्यो हामीले, त्यस्तो पेनहरू पाइँदैन थियो पहिला। भाँडा माझ्ने ठाउँ थियो यहाँनिर, ट्याक्क ल्याउँथ्यो। अनि यहाँनिर चाहिँ तपाईँको बाल्टिनहरू राख्थ्यो, बाल्टिनमा पाल पारेर धारो बनाएको थियो। अनि त्यहाँबाट पानी जान्थ्यो, यहाँ तल पानी जान्थ्यो, त्यहाँबाट तल जान्थ्यो होइन। अनि यो कटरको बोट थियो, योसँग त ठुलो हामीभन्दा बुढो हो यो है, लगभग बाहरूको उमेरकै होला यो कटरको बोट। अहिले पनि कटरहरू टन्नै फलेको छ, यो अझै पनि बुढो भएको छैन है, कटरहरू टन्नै छ अहिले पनि। ल ल, अनि यिनीहरूलाई त अब यो कुरा त भन्यो भने कथा जस्तो हुन्छ, यिनीहरूलाई थाहै छैन। अनि मिटर बक्सहरू चाहिँ यस्तो सिस्टम हुन्थ्यो, अहिले पनि यस्तै छ क्या। ए 65 नम्बरको रहेछ होइन। जे होस् रमाइलो थियो। अनि हामी पानी लिन चाहिँ यता जाने गर्थ्यौँ कि, यो चाहिँ तपाईँको असारतिर फुट्थ्यो अनि दसैँ तिहारसम्म चाहिँ रहन्थ्यो। यहाँबाट नजिकै छ बाँसको झुल थियो। अनि गर्मी महिनामा चाहिँ एकदम मजा हुने क्या, शीतल हुन्थ्यो। जाडो महिनामा चाहिँ अब भेट्नै पाउनुहुन्थ्यो कि होइन। अब यसरी ठ्याक्कै यहाँ चाहिँ तगारो थियो क्या यहाँनिर चाहिँ। अब अहिले पनि यस्तो बनाएर राख्नु भएको छ यहाँ चाहिँ। अब अहिले त युजमा आएन नि त यो। यो तगारोबाट चाहिँ यो बाँस हुन्थ्यो होइन, बाँसको कहिले केही कुरा बनाउनु पर्ने हामी बाँसै काट्थ्यौँ कि। यो बाँसको झोल चाहिँ अझै पनि टन्नै छ यो बाँसहरू। अब अहिले त प्रयोगमा नै छैन यिनीहरू, हामीले युज पनि गर्दैनौँ। अनि हाम्रो चाहिँ यो मेन गल्ली चाहिँ यो हो कि, यो ठुलो गामबाट चाहिँ तपाईँको माथिसम्म जाने, अब तपाईँको लिलीकोट नाम सुनेको लिलीकोटसम्म जाने बाटो पनि यो हो होइन। यो यहाँबाट यस्तो छ, पुरै गल्ली गल्ली छ कि। अनि त्यसै गरी तपाईँको यहाँबाट चाहिँ बेसी जाने बाटो भन्छ कि। यो हिँड्दा हिँड्दा पहिला पहिला चाहिँ अब धेरै ठुलो थियो, अहिले चाहिँ अब यिनीहरू सबै झारहरू पतिङ्गरहरू पलाइसक्यो। ऊ यो तलको देखिएको चाहिँ मेन रोड हो, यो सेतो सेतो देखिएको चाहिँ मेन रोड हो होइन। जस रमाइलो थियो। अनि यहाँबाट उ गर्दै आउँदा चाहिँ तपाईँको यहाँ खोला सधैँ खोला भएको थियो क्या, यत्रो ठुलो पानी हुन्थ्यो तपाईँको यो बर्खा बेला चाहिँ। यहाँ यो उसबाट ठुलो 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 एकदमै ठुलो छाँगो नै झर्थ्यो क्या यहाँनिरबाट चाहिँ। अनि हामी नुहाउनु पऱ्यो भने चाहिँ ठुलो छाँगोमा गयो भने त्यहाँ गएर त्यो छाँगो मुनि बस्थ्यौँ, यस्तो फोर्सले हान्थ्यो टाउकोमा, टक्क गर्दा सानो सानो थियो, एकदम धेरै दुख्थ्यो क्या होइन। त्यहाँबाट यहाँ सानो रोटो बनाएको हुन्थ्यो, अनि यहाँ तलबाट वस्तुहरू चराएर लिएर आउँथे, अनि यहाँ आएर चाहिँ वस्तुहरूले चाहिँ उयोहरू खान्थ्यो क्या, पानी खान्थे यहाँनिर। अनि हामीहरूले पनि यो पानी चाहिँ एकदम धेरै खान्थ्यौँ, यति मिठो पानी छ होइन। अहिले पनि तपाईँको यो पानी चाहिँ हामी यसरी खाने हो कि हामी, बडो मिठो हो। अनि अहिले चाहिँ यहाँ के गर्छन् भने यहीँबाट पानी चाहिँ तानेर तलतिर लिएर जाने गरेका छन् होइन। यहाँ त कति रमाइलो पलहरू छ, पल छ, अब भन्ने साध्य लाग्दैन होइन। अनि त्योभन्दा पछि यहाँ चाहिँ त्यो निभारोको बोट थियो होइन, निभारो कतिजनाले खानु भएको छ, यो चाहिँ निभारोको बोट होइन, हामी त्यहाँ चढ्थ्यौँ। यो निभारोहरू पाकेपछि यस्तो मिठो हुन्छ यो होइन। अनि यो दबदबेको बोट भयो, यो बोकाइनो कालो र सेतो बोकाइनो के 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 भन्थे, के खायो भने को बाख्रा मर्थ्यो, पशु मर्छ भन्थे होइन, बाँसको झुप जस। अनि यहाँ चाहिँ हामी सानो सानो हुँदा चाहिँ यहाँ तल खाना खाएर माथि जानु पनि डर लाग्थ्यो कि, किनभने माथि जङ्गल थियो, यो चाहिँ अहिले काटे हो होइन, रुखो टन्नै थियो कि यहाँ चाहिँ। अनि यो चाहिँ गोठ हो, यो गोठ हो जस। र चाहिँ यहाँ बस्ने कुर्सी थियो, त्यहाँ मान्छेहरू आउँथे, यहाँ बस्थे, ट्याक्क उ थियो। अनि जस यो हो। अब केटाहरू अहिले चाहिँ हामी बस्ने ठाउँमा यहाँ खुसरुक्क एउटा पाता मात्रै त्यो रातो माटोको पत्र उक्कायो भने चाहिँ हामीले मर्नु गाली खाइन्थ्यो। अब अहिले केटाहरूले यहाँ त अब सुरुङ मार्गै बनाइसके। ल हस्,
ए, यहाँ फलफुलै फलफुल छ।
फलफुल अझ फलफुल पनि थियो कि यहाँनिर। यो चाहिँ निबुवाको बोट, यो तपाईँहरूले देख्नु होला, निबुवा अहिले पनि छ। यो चाहिँ हलोबेत। अनि यहाँ सुन्तलाको बोट थियो, मौसमको बोट ऊ त्यहाँनिर मौसमको बोट थियो, अनि ज्यामिरको थियो त्यहाँनिर, मेवाको, यहाँ मेवा ठ्याक्कै यहाँनिर चाहिँ मेवाको बोट थियो होइन, फर्सीको त्यो पात भएनिर हलोबेत त्यो भइहाल्यो।
मेवाको पनि थियो एउटा।
अनि त्यो अहिले चाहिँ हामी त्यो घरमा सरेको क्या, त्यो सोलर प्यानल भएको घरमा। अनि त्यहाँ पनि सन्नै फलफुल थिए, फलफुलै फलफुल थिए। आजको लागि भ्लग यति नै। क्याचअप गाइस, भ्लग यतिको लागि बाई बाई, खुदा हाफिज, By.
See you in the next video.